नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 7 गते सोमबार, इस्वी सम्वत 2022 मार्च 21 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष तृतीया तिथि बिहान 10 बजेर 3 मिनटसम्म रहनेछ। त्यसपछि चतुर्थी तिथि सुरु हुनेछ। स्वाति नक्षत्र, व्याघात योग, भद्राकरण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7 बजेर 30 मिनटदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नाला मत्स्येन्द्रनाथ रथ यात्रा पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 15 मिनटमा हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा राशिफलमा सामान्य जानकारी प्रस्तुत गरिनेछ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। साथीभाइ, इष्टमित्र तथा शुभचिन्तकको सहयोगमा महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ भने अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट पनि आय आर्जनको योग रहेको देखिन्छ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा अपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिनेछ, मुनाफा आर्जन गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि मजबुत रहने र प्रतिस्पर्धीलाई पनि सजिलै परास्त गरेर अगाडि बढ्न सकिने खालको योग रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कार्यक्षेत्रमा विभिन्न खालका बाधा व्यवधानहरू उत्पन्न हुनेछन्। त्यसैगरी आफ्ना कामहरूमा विरोधीहरूले अथवा शत्रुहरूको कारणले गर्दाखेरि अवरोधहरू सिर्जना हुनेछ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक कार्यमा पनि मेहनत अनुसारको प्रतिफल नदेखिने अवस्था रहेको देखिन्छ भने भाग्यबलको पनि कमजोर उपस्थितिका कारणले गर्दाखेरि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने खालको योग रहेको छ। त्यसैगरी स्वास्थ्यमा पनि केही जटिलताहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। विरोधीहरूबाट विशेष गरी सजग रहेर अगाडि बढ्नुहोला आजको दिनमा।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विभिन्न माध्यमहरू, आय आर्जनका विभिन्न स्रोतहरूको प्राप्ति हुनेछ। त्यसैगरी आजको दिनमा आत्मबल, आत्मविश्वास र हौसलामा पनि वृद्धि हुने देखिन्छ भने शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। त्यसैगरी नयाँ व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बनाउनेछ। यात्राको योग रहेको छ। यात्रा अत्यन्तै फलदायी र उपलब्धिमूलक बन्ने अवस्था रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने, प्रमोसन हुन सक्ने, त्यसैगरी आजको दिनमा आफ्ना कामको उचित मूल्याङ्कन हुने र लामो समयदेखि प्रतीक्षा गरिएका नतिजाहरूले मनमा अत्यन्तै खुसी, उल्लासमय अवस्था सिर्जना गर्ने अवस्था रहेको छ। त्यसैगरी मनमा पनि अत्यन्तै सकारात्मक भावनाहरू वृद्धि भएर जानेछन् भने बोलीको पनि सकारात्मक प्रभाव परेर जाने देखिन्छ र दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने योग रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसैगरी सानातिना कुराहरूमा विवादहरू उत्पन्न हुन सक्ने, मुद्दा मामिलामा पर्न सकिने, त्यसैगरी कानुनी परिबन्धमा पर्न सकिने अवस्था, दण्ड जरिवानामा पर्न सकिने सम्भावना रहेको हुनाले आजको दिन अत्यन्तै सजगताका साथ, संयमताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसैगरी आजको दिनमा बोल्दाखेरि पनि केही सजगता, संयमता, धैर्यता अपनाएर मात्रै बोल्नुहोला। खर्च अत्यधिक वृद्धि हुने योग रहेको छ। त्यसैगरी खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा चोटपटक, दुर्घटनाको योग रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यात्रा गर्दाखेरि, हात हतियार अथवा मेसिनरी क्षेत्रमा काम गर्दाखेरि पनि विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा प्रेम सम्बन्धमा केही विचलनहरू आउन सक्ने अथवा दूरी बढ्न सक्ने सम्भावना रहेको हुनाले प्रेमी प्रेमिकाको मनोभावनालाई बुझेर अगाडि बढ्नुभयो भने मात्र आजको दिनमा त्यसबाट पर्ने दुष्प्रभावबाट केही भए पनि बच्न सकिन्छ। मनमा नकारात्मक कुराहरू खेल्न सक्छन्, त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट अत्यन्तै मुनाफा लाभ प्राप्त हुने योग रहेको देखिन्छ भने दाम्पत्य जीवनमा रहनेहरूका लागि पनि बिग्रिएको दाम्पत्य सम्बन्ध पनि आजको दिनमा सुधारको बाटोतर्फ अगाडि बढ्ने देखिन्छ। मनमा सकारात्मक सोच विचारहरू उत्पन्न हुनेछन् भने शरीरमा पनि काम गर्ने उत्साह, उमङ्ग र कार्यक्षमतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आफ्नो कार्यको कारणले गर्दाखेरि कार्यकुशलता प्रस्तुत गरेर कार्यक्षेत्रमा मन जित्न सकिने अवस्था रहेको छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, विशेष गरी पेटमा केही गडबडी हुन सक्छ। त्यसैले खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले तपाईँका खुट्टा तान्नेछन् र तपाईँका कार्यहरू बिगार्नको लागि उनीहरू प्रयासरत रहनेछन्। त्यसकारणले शत्रुहरू नजिकै छन् भन्ने सोचेर शत्रुहरूबाट अत्यन्तै सजग बनेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुने योग रहेको छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आम्दानीमा केही रुकावट आउन सक्छ, व्यापार व्यवसाय घाटा अथवा मन्दीतर्फ जान सक्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा आर्थिक कारोबार लेनदेनमा पनि सकेसम्म सहभागी नहुँदा राम्रो हुने देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी बौद्धिक सृजनशील कार्यहरू तर्क क्षमतामा वृद्धि हुने देखिन्छ भने आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन्। रोजगारीको नयाँ अवसरहरू प्राप्त हुने योग रहेको देखिन्छ भने नयाँ खालको लगानी गर्ने वातावरण यदि सोच बनाउँदै हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा लामो समयदेखि बिछोडिएका व्यक्तिसँग भेटघाट हुनेछ। मिष्ठान्न भोजन प्राप्ति र रोमाञ्चक वातावरण, राम रमाइलोमा सहभागी हुन सक्ने योग रहेको छ। यात्रा गर्नुभयो भने अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्ने देखिन्छ। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, सम्पत्तिमा क्षति हुन सक्ने, सवारी साधनहरूमा दुर्घटनाको अवस्था बेहोर्नु पर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी पारिवारिक सम्बन्धमा पनि आजको दिनमा केही तनावमय हुने अथवा पारिवारिक किचलो निम्तने, छिमेकीमा झैझगडा हुने सम्भावना पनि रहेको छ। साथीभाइहरू बीच दरार उत्पन्न हुने, मनमुटाव उत्पन्न हुने सम्भावना रहेको हुनाले आजको दिनमा आफ्नो व्यवहारलाई, बोलीलाई अत्यन्तै संयमताका साथ मात्रै प्रयोग गर्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा केही अवरोधहरू निम्तिन सक्छन्। आफूले गरेको मेहनत अनुसारको परिणाम प्रतिफल प्राप्त नहुँदा मनमा केही खिन्नता पनि उत्पन्न हुन सक्छ। त्यसकारण मनमा सकारात्मक विचारहरू प्रवाह गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने धार्मिक सामाजिक कार्यहरूमा संलग्न हुँदाखेरि मनमा अत्यन्तै आत्मसन्तुष्टिको अवस्था उत्पन्न हुने देखिन्छ। त्यसै गरी राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि समाजमा आफ्नो इज्जत प्रतिष्ठा अथवा साखलाई वृद्धि गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। बोलीको सकारात्मक प्रभाव परेको छ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जानेछन् भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन् अथवा नयाँ महत्त्वपूर्ण कार्यको थालनी हुने देखिन्छ। मन केही बहकाउमा लाग्न सक्छ, कल्पना भावनामा केन्द्रित भइनेछ। तथापि आजको दिनमा समग्रमा उपलब्धिमूलक रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त हुन सक्ने, आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने सम्भावना रहेको देखिन्छ भने व्यापार व्यवसायबाट पनि अपेक्षित रूपमा उन्नतिहरू अथवा मुनाफा आर्जन गर्न सकिने खालको योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि सुधार भएर जानेछ। यद्यपि आजको दिनमा प्रेम सम्बन्धमा रहनेहरूका लागि अलिकति होसियारीका साथ व्यवहार गर्नुपर्ने अवस्था रहेको देखिन्छ, नत्र भने प्रेमी प्रेमिकाको बीचमा मनमुटावहरू उत्पन्न हुने अथवा केही दूरी बढ्न सक्ने सम्भावना पनि रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ र खर्चमा पनि अत्यधिक वृद्धि हुनेछ। यद्यपि आम्दानीको अवस्था मजबुत रहेको हुनाले आजको दिन अनुकूल रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहको प्रभाव आजको दिनमा के कस्तो रहेको छ र तपाईँले के कस्ता सावधानीहरू अपनाएर अगाडि बढ्नुपर्छ भन्ने बारेमा त्यसको सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।